यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई नेपालकै सबैभन्दा अग्लो धातुले बनेको बुद्धको मूर्ति भएको गाउँमा लैजाँदैछौँ। उखुको टुक्रा गाउँलेलाई बाँड्दै हिँड्ने रवि कर्णले बसाएको पाँचथरको अचम्मको बजार रबिमा एउटा कुटीमा बसेका यी व्यक्ति को हुन् र के सम्बन्ध छ यिनको रवि कर्णसँग? अनि स्वामी प्रपन्नाचार्यको यो मन्दिरभित्रको यो अचम्मको शङ्ख कहाँबाट आयो? यात्रामा मनोरञ्जन र भ्रमणमा ज्ञान यो भिडियोमा तपाईले पाउनुहुनेछ। यो हो इलामको माङ्सेबुङ। झापाबाट अति रमाइलो पहाड पर्वत छिचोल्दै गुरु फाल्गुनन्द सत्यहाङमाको गाउँ यो लारुम्बासम्मको यात्रा त तपाईले यसअघिको भिडियोमा हेरिसक्नुभयो। आज भने लारुम्बा रबि यात्रा अब सुरु गरौँ है त।
हामी अब यो माङ्सेबुङको, यो लारुम्बा माङ्सेबुङको आश्रमबाट अगाडि बढ्दैछौँ। यहाँबाट हामी रबि जान्छौँ। सायद हामीलाई 1 देखि 2 घन्टा लाग्छ होला रबि पुग्नलाई।
सत्यहाङमाको सत्यताले सुशोभित यस माटोबाट हामी महागुरु फाल्गुनन्दको उपदेशको स्मरण गर्दै उत्तर दिशातर्फ लाग्दैछौँ। इलाम जिल्लाको यो माङ्सेबुङको खण्डबाट अब केही बेरमा हामी पाँचथरको भूभागमा पुग्नेछौँ। यात्रामा मसँग साथी रबिन छ भने साथमा तपाईँ सम्पूर्ण दर्शक हुनुहुन्छ।
हामी पाँचथरको रबिको यात्रामा छौँ। तलतिरपट्टि हामी माङ्सेबुङलाई छोडेर, लारुम्बा माङ्सेबुङलाई छोडेर अगाडि बढ्दैछौँ। बाटो एकदम राम्रो छ, एकदम सुन्दर ठाउँ देखियो र हामी यहाँ रोकिएको छौँ। ठाउँ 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 यो रातो कपडा पहेँलो कपडा मिलाएर केही गेट जस्तो बनाइएको छ र झन्डा राखिएको छ। यो एउटा निशानी हो सत्यहाङमा यो परिवारको, यो पन्थीहरूको। र रमाइलो ठाउँ चाहिँ यहाँ ग्राउन्ड छ र भर्खरै यहाँ केही यज्ञहरू लागेको थियो र एउटा बाटो तल जान्छ, सायद यही बाटो हो रबि पुर्याउने। हामी यो बाटो हिँडेको छैनौँ, हामी पनि नयाँ, तपाईँ पनि नयाँ।
सानो गाउँ यो माङ्सेबुङकै तल्लो भाग हामी पार गर्दा गर्दै अगाडि जाँदैछौँ। यतै यतै हो, मजाले बाटो घुमाउरो छ, साना साना घरहरू छन् र चिटिक्क परेको घरहरू छन्। यसरी कोही खेताला जाँदैछन् खाजा बोकेर। सुन्दर गाउँलाई पार गर्दै अब हामी अगाडि बढ्दैछौँ। ल आमामामा कस्तो रमाइलो, बाफरे।
भएको हो यो गाईहरू। दमक बजार किन
किनेर नि अब
हान्दैन?
आमामा यस्तो गाईबस्तु आयो माथिबाट, ऊ नै रोकिदियो, त्यो गाडी नै रोकिदियो, हाम्रो बाइक नै रोकिदियो।
डरै लाग्यो त यार। अनि यसलाई त कट्टु पनि
हैट जिन्दगीमा। ल हल्का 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 हल्का, ए
हान्दैन नि,
ए हान्दैन हान्दैन, यो बाटो यो बाटो।
कुनले हान्छ? लु म भित्रदेखि जान्छु त्यसो भने त।
ल ओ ओहो ल पख ल, कम मजा आयो त।
आमामा
ए यो त फर्क्यो त अनि, यसलाई यसलाई हो बिजोग रमाइलो रहेछ नि त जिन्दगीमा। लु हेरौँ त, हो नि त हल्का। ओहो ल आमामामामा, यसरी हामीलाई गाईले बाटो छेकेर बल्ल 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 बाटो दियो र हाम्रो भाइले गाईले बाटो छेकेर भाइले यसरी बाइक ल्यायो।
राइट, साथीहरूले 150वटा गाई बस्तु एकैचोटि बटङ टङटङ पारेर लगे। हौ भाइ लु त जिन्दगीमा लु
हामी निकै माथि आइसक्यौँ। अलि तलतिरबाट हामीले सर्टकट रोज्यौँ। सर्टकट हान्दाखेरि अलि छिटो पुगिन्छ अरे, त्यही मूल बाटोमा माथि कतै गएर ठोकिन्छ। यहाँ आयौँ, थकाइ लाग्यो, घाम लागेको छैन, हुस्से पनि छैन, यो एक किसिमको धुम्म भएको छ, त्यति मौसम खुलेको छैन। एकछिन यहाँ थकाइ मार्छौँ र फेरि हामी अगाडि बढ्नेछौँ। खासै खुलेको छैन, धुसे धुसे परेको छ, पानी पर्न लागेको जस्तो मौसम छ तल तल, र एक किसिमको हावा चल्दैछ, ठुलो त छैन, बिस्तारै सिरिरिरी हावा चल्दैछ। यो ठाउँमा हामी आइपुग्यौँ। हाम्रो रबिन कार्की पूर्वेली राइडर, आमामामा, आजको यात्राको सारथी, बाफरे। पानी पर्न लागेको छ, साँझ पनि पर्दैछ, मौसम यस्तो छ। हामी यो कच्ची बाटो एकदमै स्पिड कुटुङटुङ कुद्दैछौँ। अब कतिखेर पुग्ने हो त रवि बजार? ल यहाँ यस्तो हिलो बाटोमा आइपुग्यौँ हामी। हाम्रो भाइले यसरी बाइक ल्याउँदैछ, अर्को एउटा साथीले पनि यसरी ल्याउँदै हुनुहुन्छ। ओहो, यसरी चाहिँ बुटुङ टुङ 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 गएपछि चाहिँ अनि जिन्दगीमा मजा आउँछ। ओहो, ल कुनै बजार आयो, यो बजारलाई के भनिन्छ कुनी?
बजारको थाहा भएन। माङ्सेबुङ 2 इलाम रहेछ यो।
माङ्सेबुङ भनेपछि अझै इलामै रहेछ यो, होइन? माङ्सेबुङको 2 नम्बर वडा रहेछ, माङ्सेबुङ बजार चाहिँ रहेछ यो।
बजार
मजाको बजार छ। अलि माथि गएपछि अब दुईटा बाटो आउँछ, उता भेडेटार जाने र रवि जाने दुईटा बाटो आउँछ।
गाउँपालिका। अहिले पनि बस्ती।
कस्तो मजाले हुस्से लागेको छ। आहा, ल हेरौँ साथीभाइ कहाँ पुगेर आए, यत्रो मान्छेहरू कहाँ पुगेर आउँदैछन्। ओहो, ल हेरौँ यहाँ हुस्से लागेको छ, ऊ पर कस्तो उज्यालो देखिँदैछ, आगो बले जस्तो कि के हो? हँ, ओ माथि होला हौ, माथि होला, माथि नै हो नि होइन? यता रवि बजार, तल पञ्चमी जाने रहेछ। यहाँबाट देब्रे गइयो भने तल पञ्चमी बजार पुगिन्छ, यो बाटो सिधै सिधै रवि बजार पुगिन्छ। हो यहाँ रोक रोक रोक। हामी निकै माथि आएर यो अक्कर भन्ने ठाउँमा आएको छौँ। यहाँ चोक छ, तिनवटा बाटो छुटिन्छ। यो अगाडिको बाटो हामी आएको बाटो हो भने अब रवि जाने बाटो यता हो, रवि हुँदै राँके जान्छ र यो बाटो यता भेडेटार पुग्छ। जुन भेडेटार रवि राँके सडक भन्छन्, यही बाटो हुँदै हुँदै राँके पुग्छ। यहाँबाट हामीले जानुपर्ने चाहिँ अब रवि नै हो यतातर्फ।
देखिन्छ
यहाँनिर लाली गुराँस फुलेको देख्छौँ हामी, बोटैभरि यो बाटोको साइडमा मजाले फुल्दैछ लाली गुराँस। यहाँनिर एउटा सानो बजार आयो,
यो के बजार हो? पाङतुवा बजार। अनि यो चाहिँ के हो?
यो त लोक्ता हो,
कागज कि कपडा?
कागज, त्यो कागज हो,
कपडा चाहिँ बन्दैन।
त्यसो रहेछ। यो पाङतुवा बजार रहेछ। पाङतुवा बजार एउटा सानो बजार। अब यो बजार कट्दै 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 हामी जाँदैछौँ रवितर्फ। दुई चारवटा घर भएको सानो स्थान।
परिक्रमा।
यो फेरि कुन बजार आयो अगाडि? कस्तो मजाको ट्याक्ट्याक टुक्रुक ट्याक्ट्याक टुक्रुक घरहरू बसेको बजार छ हो। ल जाउँ त, दामी बजार आयो।
दामी बजार आयो यार अगाडि।
यो बजार के रहेछ भनेर यहाँ पत्तो लाउँ त।
हेर्छौँ यहाँनिर
ओहो,
यो हुलाक अरे, नामै हुलाक।
हुलाक, हुलाक भएको भएर यो ठाउँको नामै हुलाक राखेको रहेछ हौ, होइन?
हुलाक भएको घर कहाँनिर छ?
पछाडि छोडियो नि।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको
हामीले धेरै ठाउँहरू कटेर तलको हुलाक भन्ने स्थान पनि कटेर यो चिया बगान आइपुगेको छौँ। अब रवि बजार अगाडिपट्टि छ। यो रविकै चिया बगान हो, एकदमै सुन्दर चिया बगान छ। थोरै चिया बगान पसेर हेरौँ। भोलि जान्छ सबै कष्ट र थकान, घुम्दा यो रविको सेन्सेलुङ चिया बगान। 2052 सालमा 85 लाखको पुँजीबाट स्थापना गरिएको यो चिया बगानको क्षेत्रफल करिब 500 रोपनी रहेको छ।
परिक्रमा।
यस चिया बगानका कारण गाउँलेले रोजगारी त पाएका छन् नै, रविको सुन्दरता पनि अझ निखारिएको छ।
वर्षौं अघि काँधमा एक लाख्रा उखु र अर्को लाख्रा लट्ठी टेक्दै खोटाङबाट पैदल हिँडेर यहाँ आएको एउटा राई ठिटोले यो डाँडामा केही गोठाला जम्मा पारी उखु भाँचेर सबैलाई खान दियो। पुनः 15 दिनपछि त्यही प्रक्रिया दोहोर्यायो। त्यसपछि स्वतः औँसी पुण्यामा मान्छे जम्मा हुन थाले। आफूसँग भएको चिज एक अर्कामा बाँडेर खान थाले। घर परिवारको लागि केही मुद्रामा सटही गर्न थाले। राज्य समृद्धिको लागि व्यापार र बजारको राम्रो अर्थशास्त्रीय नीतिको ज्ञानी ती पैदल यात्री रविकर्ण राईलाई 10 औँला जोडी नमन छ। उनैको दूरदृष्टिले यो विकट पहाडमा जिल्लाकै दोस्रो ठूलो बजार रवि स्थापना भयो। उनको बारेमा अझ धेरै खोज गर्ने इच्छा जाग्यो, तर आज रात परेकाले यो काम भोलिलाई थाँती राखी हामी होटेल खोज्नतिर लाग्यौँ।
यो रवि बजारको सिरानमा रहेको रविकर्ण होटलमा हामी आइपुगेको छौँ। एकदमै राम्रो होटल छ यो रविको। पहिला
बिहान यो रविको रविकर्ण होटलमा उठियो र रविकर्णको थप इतिहास खोजको लागि तल झर्दा विष्णु दाई र वीरेन्द्र दाई हामीलाई पर्खिबस्नु भएको रहेछ माथिको बेहुली ढुङ्गा र बुद्ध पार्क लैजानलाई।
हामी यो रविकर्ण गेस्ट हाउसबाट अब माथि बेहुली ढुङ्गा र त्योभन्दा अझै माथि भएको बुद्ध पार्क जाँदैछौँ। हाम्रो सर वीरेन्द्र राई हामीसँगै जाँदै हुनुहुन्छ माथि।
रवि बजारको सिरानबाट घुमौरो बाटो र रमाइलो गाउँघर छिचोल्दै माथि डाँडामा रहेको धार्मिक स्थल बेहुली हराएको ढुङ्गा र पर्यटकीय स्थल धातुद्वारा निर्मित बुद्ध पार्कतर्फ उकालिँदैछौँ हामी।
ल हामी ठ्याक्कै बेहुली ढुङ्गामा आइपुगेको छौँ। यो सडकलाई छोडेर केही माथि चढ्नुपर्ने हुन्छ। बेहुली ढुङ्गा एउटा सानो थुम्को छ, झन्डाहरू गाडिएको छ। हामी त्यहाँ जाउँ र अवलोकन गरौँ। रवि बजारबाट केही मासतिर आएर हामी यो पर्यटकीय स्थल र धार्मिक स्थल बेहुली ढुङ्गामा आइपुगेको छौँ। सत्ययुगको घटना जहाँ चाहिँ बिहे गरेर जन्ती यो बाटो ल्याउँदा ल्याउँदै बेहुली यहाँ आएर बाहिर जान्छु भनेर निक्लिँदाखेरि बेहुली फर्केर आइनन्, उनी अलप भइन्। पछि जन्तीहरूले बेहुलाहरूले खोज्दाखेरि अगाडिपट्टि यो ढुङ्गा मात्र भेटियो। त्यो समयबाट अहिलेसम्म अगाडिको जुन ढुङ्गा छ त्यसैलाई बेहुली ढुङ्गा भनेर आस्था स्वरूप पूजा गर्ने चलन पनि यहाँ रहेको छ।
अब एउटा मानेको देवी जस्तो, एउटा देउता जस्तो मानेको ठाउँमा सबैलाई आस्था हुन्छ। यसको चाहिँ उधौली कार्तिकमा र उभौली चाहिँ वैशाखमा प्रायः यसको पूजा गर्ने गर्छौँ हामीले यहाँबाट। यो हाम्रो खानेपानी जुन रवि बजार र मुडे गाउँ हिको नभए यो आसपास यतापट्टि फाकफोकथुमपट्टि पनि यहाँ खानेपानीको यो मुहानै सिरै पऱ्यो, त्यसले गर्दा पनि यो सबैले यहाँको पूजा गर्ने चाहिँ।
हामी बेहुली ढुङ्गाबाट अगाडि बुद्ध पार्क जाँदै गर्दा यहाँनिर गुरु फाल्गुनन्दको प्रतिमा देख्न सक्छौँ। यो प्रतिमालाई पनि थोरै निहालेर हामी अगाडि बढ्नेछौँ। हामी यो रवि बजारभन्दा धेरै माथि एउटा डाँडामा रहेको बुद्धको प्रतिमा भएको स्थानमा आएको छौँ। बुद्ध पार्क भनेर भनिन्छ अहिले। पर्यटकीय स्थल, धेरै पर्यटकहरू आउने गर्नुभएको छ यहाँ अहिले। यो तामाबाट बनिएको बुद्धको प्रतिमा एउटा बसेको मुद्रामा छ।
70 फिटभन्दा अग्लो मानिएको यो बुद्धको मूर्ति एकदमै सुन्दर देखिन्छ।
यहाँ चाहिँ यो उहिले हाम्रो पुर्खा धेरै पुस्ता अगाडिदेखि चाहिँ यो तपाईँको घाम हेर्ने डाँडा हो। मङ्सिर पूर्णिमामा चाहिँ यहाँ तपाईँको ठुलै मेला लाग्थ्यो। त्यसपछि बुद्धको शालिग राख्ने बेला चाहिँ यो जुन यो मूर्ति छ यसलाई यो डाँडालाई चाहिँ जरबेटे डाँडा भन्थ्यो। यसलाई काटेर चाहिँ अहिले बुद्ध पार्क बनाएको छ। त्यो बुद्धको शालिग राख्नु भएको छ हाम्रो यो मिग्लजो गाउँपालिकाले। यो ठाउँ धेरै राम्रो छ। तपाईँको यो मौसम खुल्ला हुँदाखेरि तपाईँको यतापट्टि कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल, यतापट्टि माछापुच्छ्रे हिमालहरू सबै यहाँबाट देख्न सकिन्छ। जस्तै झापा, बिर्तामोड, झापाहरू सबै यहाँबाट देख्न सकिन्छ। श्रीयन्तु, इलामहरू सबै यहाँबाट देख्न सकिन्छ। धनकुटा पनि यहाँबाट देखिन्छ।
हामी बुद्ध पार्कबाट तल रवि बजार नै झऱ्यौँ। अब भने हाम्रो प्रमुख उद्देश्य रविकर्ण राईको थप इतिहास खोज्ने र स्वामी प्रपन्नाचार्यले खेले कुदेको यो माटोमा रहेको उहाँको मन्दिर भेटाउने। रवि बजारको पुछारमा एउटा आश्रममा पुराना व्यक्ति लक्ष्मीप्रसाद राई बस्नुहुन्छ रे। हामी उहाँको कुटी खोज्दै जाँदैछौँ।
यो रवि बजारको स्कुलकै छेउैपट्टि रहेको यो एउटा सुन्दर वासस्थान छ। यहाँनिर लक्ष्मी सर बस्नुहुन्छ, लक्ष्मी राई, जुन चाहिँ यो स्कुलका भूपू शिक्षक हुनुहुन्छ। उहाँ पुरानो व्यक्ति र उहाँलाई जानकारी छ यो रविको बारेमा र रविकर्ण राईको बारेमा पनि, जसले यो रवि बजार बसाउनु भयो। यहाँभित्र उहाँको वासस्थान छ र साथै यो ठाउँलाई श्री रविकर्ण शिव बाला ज्योति सिद्धधाम भनेर पनि उहाँले नामाङ्करण गरेर आफूले संरक्षण गरेर बस्नुभएको छ। भित्र जाउँ, लक्ष्मी सरलाई खोजौँ र यो रविको बारेमा जानकारी लिउँ।
परापूर्व कालमा देवदूत स्वरूप तोदिपा चेप्जू यस धरतीमा विद्यमान रहेको पाइन्छ। तोदिपाका एकल पुत्र थिए उजाधन, उजाधनका कान्छा छोरा दुमी राङ्कासु, राङ्कासुका जेठा छोरा पाण्डपति, पाण्डपतिका माइला छोरा धनपति, धनपतिका कान्छा छोरा नरपति, नरपतिका कान्छा छोरा शशिकर्ण, शशिकर्णका जेठा छोरा हरिदत्त, हरिदत्तका जेठा छोरा गौरीशङ्कर, गौरीशङ्करका जेठा छोरा बागनन्द, बागनन्दका जेठा छोरा सादरसिंह, सादरसिंहका माइला छोरा थिए रविकर्ण। अनि उनै रविकर्णका छैटौँ पुस्ताका नाति हुन् यी लक्ष्मी प्रसाद राई।
इतिहास चाहिँ रविकर्ण चेप्जू चाहिँ खास गरी खोटाङ जिल्ला बासपाने सिम्पाने भन्ने ठाउँमा बसोबास गर्नुभएको रहेछ। त्यहाँबाट उहाँलाई पूर्व आउनु मन पर्यो। त्यस क्रममा उहाँ यही रविमा आउनुभएछ। रविमा सर्वप्रथम आउँदाखेरि सुब्बा, यहाँको सुब्बालाई भेट्नुभएछ। सुब्बालाई भेटे पश्चात उहाँले रविमा बजार औँसी पूर्णे बजार लाउने विचार गर्नुभएछ र सबै जति भएका त्यति बेलाका आफ्ना वरिपरिका छिमेकी सुब्बाहरू सबैलाई भेला पार्नुभएछ रैतीहरू, अनि उखु पनि ल्याउनु भएछ। आइन्दादेखि यहाँ औँसी पूर्णेको बजार लाउनुपर्छ, तपाईँहरू सबै औँसी पूर्णे आउनुहोला, तपाईँहरूको घरमा के के छ वस्तुहरू सामग्रीहरू लिएर बेचबिखन गर्नुहोला भनेर उहाँले भन्नुभएछ। त्यति बेला उहाँले सबै भगवान्लाई पनि पुकार्नु भएछ, 33 कोटी देवी देवताहरूलाई, चन्द्र सूर्य तारामण्डल ब्रह्माण्डलाई, अनि औँसी पूर्णे बजार लगाइयो। त्यति बेला बजारको नाम इन्द्रेणी राखिएको थिएछ। इन्द्रेणी बजार राखिएको, तर पछि सुब्बाहरूले के भन्नुभयो भन्दाखेरि यो बजार त रवि कर्णले लगाएको रवि बजार हुनुपर्छ भनेर रवि बजार नामाकरण गर्नुभएछ। यसरी रवि बजार औँसी पूर्णे रवि बजारमा लगाउनुभयो रवि कर्ण चेप्जूले।
हामीले लक्ष्मी सरसँग यहाँ रविकर्णको बारेमा केही जानकारी लियौँ। अब यसै स्थानबाट केही तलतिर गएपछि धर्मदेवी मन्दिर एउटा पवित्र आश्रम छ, जुन आश्रम चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यको समर्पणमा मन्दिर हो, उहाँको समर्पणमा बनाइएको। डाक्टर प्रपन्नाचार्य पनि उहाँको जन्मस्थान छोडेर यो ठाउँमा आएर धेरै समय बिताउनु भएको थियो। उहाँको मन्दिरतिर अब हामी जाँदैछौँ।
विक्रम सम्वत 1980मा पाँचथरको लालीखर्कमा जन्मिएको काले राई 30 वर्षको भएपछि मात्र अध्ययनका लागि बनारस गयो। बनारस संस्कृत विश्वविद्यालयबाट शङ्कर वेदान्त शास्त्रमा आचार्य र विद्यावारिधि गरेपछि सन्यास धारण गरी काले राई बन्यो डाक्टर स्वामी प्रपन्नाचार्य। उनी महान सन्त थिए। रामानुज सम्प्रदायका प्रपन्नाचार्य महागुरु फाल्गुनन्दको सङ्गतले पूर्वीय दर्शनप्रति आकर्षित भएका थिए। प्राच्य शास्त्रका जटिल ग्रन्थहरूलाई सहज रूपमा लोकलयमा उतार्थे। उनै महान मानव स्वामी प्रपन्नाचार्यको रवि स्थित यस मन्दिरमा उहाँका अनुयायीहरूद्वारा मुन्दुम शास्त्र अनुरूप पाठपूजा गरिँदै आएको छ। धर्मो रक्षति रक्षित। हामीले धर्मको रक्षा गरे धर्मले हाम्रो रक्षा गर्नेछ। आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। आउँदो भागमा तपाईहरूलाई यहाँबाट राँकेसम्मको यात्रामा लैजानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।